एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकको राजनैतिक अस्थिरता अहिले पनि शान्त हुन सकेको छैन। राष्ट्रपतिको निर्वाचनको तयारी भइरहेको छ, तर मुलुक सहमति होइन विग्रहतिर अगाडि बढिरहेको छ। मधेसको समस्या अहिले पनि यथावत छ। मुलुकमा अघोषित भनिएको नाकाबन्दी जारी छ। मानिसहरू कष्टकर जीवन बाँच्न बाध्य भइरहेका छन्। यो स्थितिमा मुलुकको समस्या मुलुकभित्रै कसरी समाधान गर्न सकिन्छ? आज हामी राजनीतिक विषयमा, तर राजनीतिभन्दा अलि फरक धारबाट हाड जोर्नी विशेषज्ञलाई आमन्त्रण गरेका छौँ, जसले मुलुकको हाड र जोर्नी कसरी जोड्ने होला भन्ने विषयमा हामीलाई बताउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर राम केवल शाह। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी मधेसको प्रसङ्ग जोड्न चाहन्छौँ। मधेसको आन्दोलन जुन ढङ्गबाट अगाडि बढेको छ, आज 70 दिनभन्दा बढी भयो। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो एउटा विडम्बना जस्तो मलाई लागिरहेछ। 70 दिनसम्म पनि कहीँ सुनवाई नहुनु, राज्यको कुनै उपस्थिति नहुनु, राज्यले कुनै संवेदनशीलता नदेखाउनु, राज्यले कुनै कुरा बुझ्ने प्रयास पनि नगर्नु राज्य उपेक्षाको एउटा पराकाष्ठा जस्तो मलाई लाग्छ। किनभने त्यो आन्दोलनकारीहरूले एउटा मानव अधिकारको हिसाबले आफ्नो अधिकार र पहिचानको लागि लडाइँ लडिरहेको जस्तो बुझिन्छ भने त्यो कुराहरू किन कुरा नगर्ने, किन उनीहरूसँग केही कुराको लागि कहीँ पनि आन्दोलन हुन्छ, कहीँ अनसन हुन्छ भने त्यसको सम्बोधन गर्ने त राज्यको जिम्मेवारी हो नि।
तर डाक्टर साहब, प्रधानमन्त्री दुईटा फेरिनुभयो यो बीचमा। सुशील कोइरालाले पनि वार्ताको आह्वान गर्नुभयो, केपी ओलीले पनि वार्ताको आह्वान त गर्नुभएको छ। वार्ता पनि कुनै न कुनै रूपमा भइराखेको छ।
अब वार्ताको कुरा गर्नुहुन्छ भने हाम्रो डाक्टर गोविन्द केसीजी सात सातचोटि अनसन बस्नुभयो, सात सातचोटि उहाँसँग सम्झौता गर्यो राज्यले, सरकारले, तर खोइ पालना भएको। उहाँ आफै पछि भएर अब यो सरकारले केही गर्दैन भनेर आफ्नो स्वविवेकले नै स्थगित गर्नुभएको उदाहरण जुन देशमा छ भने वार्ता मधेससँग 22 बुँदे र 8 बुँदे दुई दुईचोटि भइसकेको छ। सन्धि सम्झौता वार्ताको कुनै औचित्य नरहेपछि विश्वासै हुँदैन नि जनतालाई। त त्यसैले भएका कुरालाई त पहिला उहाँहरूको भनाइ छ, भएका कुरालाई त पहिला तपाईँ पालन गर्नुहोस्। जुन त राज्यले गरिसकेको सम्झौता हो, गरिसकेको वार्ता हो, त्यसको के छ त अर्थ? फेरि गर्यो फेरि पनि नहोला कि नहोला, यो अन्यलमा चाहिने राज्य अस्पष्ट रूपमा जान नसक्नु र उनीहरूको मागको बारेमा राज्यले सम्बोधन गर्न नसक्नु राज्यको ठुलो कमजोरी देखिन्छ यहाँ।
जस्तो संविधानमा संशोधन गरेर सम्बोधन गर्ने कुरा आइराखेको छ नि,
त संशोधन गर्ने कुरा जुन छ त त्यो कुरा वार्ताद्वारा गरेर यो यो सम्बोधन हुन सक्छ, यो यो सम्बोधन हुन सक्दैन भन्ने छिनोफानो गरेर सहमतिको आधारमा किन जान नखोजेको त? राज्यले किन चुकेको, राज्य किन डराइरहेछ त्यो मधेसका अथवा थारूका मागहरूबाट? किन सम्बोधन गर्न खोजिरहेको छैन राज्य? एउटा झाडा टार्ने हिसाबले जस्ट वार्ताको लागि मात्रै किन गरे, ठोस प्रकृतिको वार्तामा किन यो अस्पष्टता देखिरहेको छैन त? त्यो त सबै छापामा सबै विद्वानहरूले सबैले हेरिरहेछ। त्यसैले यो वार्ता वास्तवमा बुन्दागत रूपमा र अस्पष्टताका साथ भइरहेको छैन जस्तो हामीलाई भान भइरहेछ।
जस्तो मधेसले माग्दाको अस्पष्टता हो कि राज्यले सम्बोधन गर्दाको अस्पष्टता हो?
राज्यले, मधेसले त अलरेडी दुईटा 22 बुँदे र 8 बुँदे सम्झौता राज्यले गरिसकेको छ, त्योभन्दा अस्पष्टता अरू के हुन सक्छ? त्यो दुईटा मागको पहिला ठिक छ, त्यसमा केही संशोधन गर्नुपर्ने, त्यसमा कुरा नमिलेको अहिले फरक फरक प्रसङ्ग भन्छन्, त्यो भएछ भने त्यसको बारेमा पहिला बुन्दागत रूपमा छलफल गरे भइहाल्यो नि, त्यो पनि राज्यले गरेन। त्यसले राज्यले त सोझै भन्छ कि त्यो माग होइन, अब के माग छ त्यो कुरा गरौँ। बाबा त्यो माग जुन त्यो पनि मधेस आन्दोलनको दुईटा मधेस आन्दोलन भइसक्यो, यो तेस्रो मधेस आन्दोलन छ भने राज्यले त्यो दुईटा मागको बारेमा कुनै अस्पष्टता नदेखाउनु।
तर सन्दर्भ केही फरक भएको छ नि डाक्टर साहब। जस्तो कुनै बेला मधेसले माग्यो एक मधेस एक प्रदेश, अब मधेसकै नेताहरू भन्नुहुन्छ प्रदेश 2 वा 3 पनि हुन सक्छ।
त त्यो त वार्तामा तिनीहरूले सहमति गरिसकेको कुरा हो भने त त्यो प्रसङ्ग अब रहेन, त्यो त कुनै कन्फ्लिक्टको कुरा भएन, एकबाट दुई आइसकेको अवस्था छ भने अरू मागहरू जुन छ, सीमाङ्कनको माग होला, जनसङ्ख्याको आधारको माग होला, समावेशीको माग होला, नागरिकताको माग होला। यो चारवटा प्रमुख विषयहरू उनीहरूले भनेका छन् भने त्यही चारवटा विषयले 22 बुँदे र 8 बुँदे सम्झौता भएको हो। सरसरी हेर्दाखेरि त त्यही बुँदागत रूपमा राज्यले अस्पष्ट धारणा भएर राज्यको जिम्मेवारी हो आन्दोलनकारीसँग वार्ता गर्नु। आन्दोलनकारीको जिम्मेवारी होइन राज्यको पछि पछि लाग्ने र मसँग वार्ता गर भन्ने। उसले त आफ्नो रिजेन्टमेन्ट, आफ्नो विद्रोह, विरोध देखाउनु उसको स्वभाव हो। उसको चाहिने आफ्नो कुनै कुरामा असहमति छ भने प्रदर्शन गर्ने एउटा माध्यम हो आन्दोलनकारीको। त त्यसैले राज्य यसमा चुकेको छ।
डाक्टर साहब, जस्तो तपाईँ एउटा कुनै दलगत रूपमा सम्बद्ध नभएको व्यक्ति, तपाईँले चारवटा मुद्दाको कुरा गर्नुभयो तराईको सन्दर्भमा, त्यसलाई स्पेसिफाई गर्दाखेरि हुनुपर्ने चाहिँ के? जस्तो नागरिकता।
अब हुनुपर्ने के हो भने मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो देशमा जति पनि मुद्दा छ दुईटाको सेरोफेरोमा हिँडेको छ। यो के सबै देशका नागरिक समान हुन् त? सबैले समान रूपले राज्यको व्यवस्था, राज्यको साधन सुविधा, राज्यको सेवाबाट उपभोग गर्न पाएका छन् त? छैनन्। त्यही भएर यस्तो विद्रोह भएको भनेको समानताको प्रत्याभूति र ग्यारेन्टी राज्यले संविधानबाट अथवा नियम कानुनले गर्न नसकेको हुनाले यति द्वन्द्व बढेको हो। त्यही द्वन्द्वले गर्दा 10 वर्षे माओवादीको जनयुद्ध पनि भयो, नम्बर 1। दोस्रो कुरा हो पहिचान। सबैले आफ्नो पहिचान खोजेको छ, सबै भाषाभाषीले, सबै वेशभूषाले, सबै क्षेत्रले, सबै धर्मले पहिचान खोजेको छ। स्वतन्त्रताको अभिव्यक्ति हो यो, त्यो पनि पाएको छैन भने यो दुईटा अधिकार र पहिचानको भुमरीमा यो देश फसेको छ भने त्यस दुईटालाई स्पष्ट गरेर सबै नागरिक समान हुने राजनीतिक, आर्थिक, कानुनी, संवैधानिक ग्यारेन्टी गर्न सक्नु पर्यो, नम्बर 1। दोस्रो, सबैको पहिचान समान हुन्छ भने यो देशको नागरिकको हक हो भने यो नागरिकलाई यो स्वतन्त्रताको अभिव्यक्ति दिनलाई, स्वतन्त्रताको अनुभूति गर्न दिनलाई राज्यले यो दुईटा कुरा गरिदिए कुनै पनि राज्यको कुनै पनि क्षेत्र कुनै पनि वञ्चित हुँदैन, न सङ्घीयता चाहिन्छ न केही पनि चाहिँदैन। यो यस्तो बाँड्नु फाड्नु केही पनि पर्दैन। जस्तै सानो 6 धाराको अमेरिकाको संविधान छ, केही पनि लेखिएको छैन त्यसमा, तर व्यवहारमा हेर्नु सबै बराबरीको हक पाइरहेको छ, सबैको पहिचान सुनिश्चित छ भनेपछि कहीँ पनि कन्फ्लिक्ट र कन्फ्युजन रहँदैन नि। तर राज्य विभेदकारी भयो, राज्यले विशेष रूपले आफ्नो हाइकम चलाउन खोज्यो विभिन्न कालचक्रमा, कहिले राणाको नाउँमा, कहिले राजाको नाउँमा, कहिले अहिले दलको नाउँमा, कहिले अहिले कुनै व्यक्तिको नाउँमा। त्यसैले यो अहङ्कारी प्रवृत्ति कसरी आयो भने यो शासकीय प्रवृत्ति जुन हो त्यो एउटा वर्ग र समुदायले आफू शासक हुँ, अरू सबै मेरो शासित हो भन्ने, सबै बराबर हो भनेपछि त यो कुरै आउँदैन। त्यसैले यही प्रसङ्गमा म धेरै नेताजीहरूलाई भनेको पनि कुरा गर्दाखेरि यो भने यो दुईटा कुरा तपाईँ गर्नुहोस् भने कहीँ पनि यो यसको आधार छ, अधिकार र पहिचान, यो दुईटा मात्रै कुराको लागि अहिले पुरै लडाइँ।
अधिकार र पहिचान। तपाईँले भन्नुभयो नि डाक्टर साहब, जस्तो यो कुनै पनि सङ्घीयता केही पनि चाहिँदैन थियो, सबै गरेको भए, तर जस्तो पहिचान कसरी हुन्थ्यो त?
बिल्कुल त पहिचान स्वतन्त्रताको एउटा प्रत्याभूति हो, एउटा अङ्ग हो त्यो। जस्तै म चाहिने अब हाम्रो भाषा मैथिली हो, म मैथिलीमा भाषाभाषी छ भने पहिला 46 सालको संविधानमा लेखियो, तपाईँ हेर्नुहोला कि मातृभाषामा प्राथमिक शिक्षा दिन सकिने, तर कहिले पनि कानुन बनेर एउटा पनि मैथिली स्कुल चल्न सकेन मिथिलामा। किन? राज्य यति कमजोर भयो, नजरअन्दाज गरियो, त्यहाँ लेखियो,
राज्यले त्यो आवश्यकता महसुस गरेन।
राज्यले जानी जानिकन के गर्न दिएन कि मातृभाषामा चाहिने गरिएन। यहाँसम्म कि 46 सालपछि पनि भएको कुरा हो, मैथिली र नेवारी भाषालाई अदालतद्वारा चाहिने यो गरियो कि यो भाषामा लेखपढ बोलचाल गर्न नसकिने, कामकाज गर्न नसकिने भाषाको रूपमा चाहिने फैसला गरियो। कालो दिनका रूपमा अहिले पनि त्यो मैथिली भाषी र नेवार नेपाल भाषाभाषीले मनाइरहेकै उदाहरण छ देशमा। भनेपछि यस्तो विभेदकारी नीति, विभेदकारी कानुनहरू यो देशमा रहन्छ भने त यो सबै विभेदको जडो के हो भने सबैले समान रूपमा चाहिने राज्य उपभोग गर्न नपाउने भएकोले, राज्यबाट वञ्चित भएपछि, राज्य सेवाबाट, राज्य सुविधाबाट, राज्यको पहुँचबाट वञ्चित भएपछि ऊ विद्रोह गर्न थाल्छ। त्यही विद्रोहको जडमा 10 वर्षे जनयुद्ध भयो।
आखिर किन जनयुद्ध भयो, किन मान्छेहरू त्यहाँ शासन पुगेको थिएन, त्यहाँ सुविधा पुगेको थिएन, त्यहाँ चाहिने आफूलाई म चाहिने यो राज्यको अङ्ग हो भनेर नागरिकले अनुभूत गर्न नसकेपछि, त्यस्तो भएपछि यो चाहिने विग्रह विद्रोहमा परिणत भएको। त्यस्तै मधेसका जनताले अहिले पनि बुझिरहेछ हामी नेपालका नागरिक छौँ कि छैनौँ। नागरिकता त दिएको छ, तर उसको कहीँ राज्यको अङ्गहरूमा चाहिने उसको पहुँच छैन। अनि यो कसरी, यो यसलाई त राज्यको काम हो। मुख्य राज्य जब स्वतन्त्र छ, राय न्यायपूर्ण छ राज्य भने, यसको निकाय चाहिने एकदम पारदर्शी छ भने यो कुराहरू त आउनै नहुने कुरा हो। यो त मानव अधिकारसँग जोडिएको कुरा हो। यो कुरा
तर प्रश्न अहिले समानताको मात्रै छैन नि डाक्टर साहब, विशेषाधिकारको छ, संरक्षणको पनि छ।
हो। अब यो पछिको कुरा हो। म त एकदम बुनियादी रूपमा भनिरहेको छु, समानता नै छैन। जहाँ समानता छैन तब त्यो पछिको कुराहरू किन गर्नुहुन्छ? हामी बेसिक्सको कुरा गरौँ न। बेसिक्स फन्डामेन्टल कुराहरू भएको छैन। जब समान राज्यको आधा जनसङ्ख्या भएको मान्छेले भनिरहेछ कि म यो राज्यको निकाय हो कि होइन, यहाँ प्रश्न उठाइरहेछ राज्यमाथि भने त्यो राज्यकोले सम्बोधन गर्ने कि नगर्ने, मुख्य सवाल यहाँ यो छ। पछिको कुरा त पछिको, त्यो पहिला जिउ रहनु पर्यो अनि न कपाल कत्रो ठुलो पार्ने, जुङ्गा राख्ने कि नराख्ने त्यो कुरा आउँछ।
त्यसो भनेपछि तपाईँले भनेको पछाडिको चार कुरा चाहिँ यो तपसिलको विषय हो।
तफसिलको विषय हो। तर मान्छेहरू अहिले समानताकै विषयमा नपुगेर, समानताकै प्रत्याभूति नभएर, मैले अस्ति तपाईँको बाबुरामजी यो समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले बुद्धिजीवीहरूलाई पनि बोलाउनु भएको, मैले भने र बाबुरामजीलाई उहाँलाई भने, मैले आफ्नो तर्फबाट भने कि दुनियाँको संविधान अहिले सबभन्दा नयाँ र सबभन्दा राम्रो संविधान साउथ अफ्रिकाको संविधान बनेको छ। त्यो संविधानमा हेर्नुहोस्, हाम्रो जतिवटा छवटा संविधान, अहिले पनि छवटा सातौँ संविधान बनेको छ, यो सबै संविधानमा एउटा मात्रै लाइन लेखिएको छ, नेपालका सबै नागरिक समान हुनेछन् कानुनको दृष्टिकोणमा। तर समान भएन भने के गर्ने? कहीँ लेखेको छ? उपचार छैन। अनि साउथ अफ्रिकाको संविधानमा यो लेखेको छ, असमान भयो भने राज्यले यसलाई व्यवस्थापन गर्नेछ, कानुन बनाई राज्यले व्यवस्थापन गर्नेछ, असमानतालाई हटाउनेछ र जे गर्नुपर्ने हो राज्यले आफ्नो जिम्मेवारीमा लियो। यहाँ राज्यले जिम्मा लिएको छैन। असमान भयो भने भोलि गएर फेरि जनयुद्ध नहोला भन्न सकिँदैन, किनभने भोलि फेरि विभेद नहोला भनेर छैन। यही छवटा संविधानमा समानता थिएन भने अहिले पनि छैन। त यो कुराहरू विद्वानहरूले, यो कुराहरू राजनेताहरूले किन बुझ्दैन? जनताले किन पटक पटक म समान छैन? मधेसका जनता, थारूका जनता भन्दा पनि देशकै जनता, राई, लिम्बू, मगर, लिम्बुवान, खुम्बुवान, हिमाली सबैले को यो गुनासो छ कि म यो राज्यमा मेरो उपस्थिति छैन भने उपस्थिति खोज्नु कुनै चाहिने अन्याय त होइन। यो राज्यको नागरिक हो, यो देशको नागरिक हो भने उसले आफ्नो उपस्थिति त खोज्छ, आफ्नो समानताको लागि त उसले आवाज उठाउँछ।
तर तपाईँलाई यस्तो लाग्दैन, मधेसको सन्दर्भको कुरा गर्दा हरेक पटक हरेक क्याबिनेटमा मधेसबाट मन्त्री नभएको कहिल्यै छैन, समानताको दृष्टिकोणले भएन होला, तर जब मन्त्री हुन्छ, सरकारमा हुन्छ, मधेस बिर्सन्छ त्यसले, वा के कारण हो?
मन्त्री हुनु होइन, बिर्सन्छ उसले मधेसको प्रतिनिधित्व गरेकै हुँदैन। यहाँको कानुन नै त्यो किसिमले सबैलाई समावेशी गर्ने, सबैको प्रतिनिधित्व गर्ने कानुन नभएर उसले के गर्छ, उसले त केही पनि गर्दैन। उसले त छानेको, रोजेको अथवा जितेर आए पनि उसले एउटा राज्यको जुन राज्यको स्वरूप हुन्छ त्यो स्वरूपमा एउटा इकाइको रूपमा काम गरेको हुन्छ। उसले कुनै वादको, कुनै व्यक्तिको, कुनै पहिचानको प्रतिनिधित्व गरेको हुँदैन। त्यसै भएर उसले जुन गर्छ कुनै पार्टीको प्रति वफादार हुन्छ, जसले कुनै कुनै ठाउँमा अब हेरिरहनु भएको छ, कुनै कारणले कसैलाई मान्य बनाएको हुन्छ, कहीँबाट विभिन्न कारणले, म यो कुरा भन्न चाहन्न तर विभिन्न कारणले बनाएको हुन्छ, त्यो त्यसप्रति वफादार हुन्छ। त्यसैले विभिन्न कारणले सरकारमा जानु नै, मन्त्री बन्नु नै, कहिलेकाहीँ ठुल्ठुलो पदमा पनि गएका हुन्छन्, त्यो बन्नु नै यो समस्याको समाधान होइन। यो चाहिने व्यवस्थापन गर्ने कुरा कस्तो हो भने जब नियम कानुनमा हुन्छ, जुन कुरा राज्यको मार्गदर्शनमा हुन्छ, रोड म्यापमा हुन्छ, त्यो कुरा मात्रै लागू हुन्छ। व्यक्ति मात्रै गएर उसले परिवर्तन, अहिले नै कोही 10 जना भनौँ न मधेसका मन्त्री बनाइदिनु भए पनि अहिले पनि त गएछ यसमा, जो आन्दोलनमा थिए, आन्दोलनमा भएका नेता पनि अहिले मन्त्री भएछन्, हिजोसम्म आन्दोलनमा थिए अहिले मन्त्री भएछ भनेका त्यसले समाधान हुँदैन, किनभने ऊ एक्लोले गर्न सक्दैन यो काम। त्यसैले यसको त यो अभियान हो, यो त वास्तवमा राजनीतिको विषय हो। यो मूलधारमा बस्ने राजनीतिक दलहरूले मूल रूपमा चाहिने यो समस्या छ भने, कसैको अधिकार पहिचान खोसिएको छ भने त्यसलाई चाहिने स्थापित गर्ने राज्यको कर्तव्यमा पर्छ यो।
तर डाक्टर साहबले यसो भनिरहँदा मधेस आन्दोलनको नेतृत्व गरिरहेका दलहरू, त्यसका नेताहरू, म नामै भन्छु, महन्त ठाकुरजी, उपेन्द्र यादवजी, राजेन्द्र महतोजी, विजय कुमार गच्छेदारजी, उहाँहरू दलको नेता पनि हुनुहुन्छ, एउटा मुद्दालाई पनि बोक्नु भएको छ र पटक पटक मन्त्री पनि हुनुभएको छ।
हो, यो कुरा उहाँहरूले वास्तवमा भन्नुहुन्छ भने यो देशकै नेताको चरित्रमा चाहिने एउटा प्रश्न चिन्ह खडा गरेको छ। जस्तै मैले भने अघि नै 8 बुन्दे र 22 बुन्दे सम्झौता गर्दा पनि यहाँका राजनेताहरू गिरिजाबाबु हुनुहुन्थ्यो, प्रचण्डजी हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो, उहाँहरूले नै सम्झौता गरेको उहाँहरू पनि बिर्सनु भएको जस्तो छ अथवा उहाँका पार्टीहरूले पनि बिर्सेको छ। भनेपछि सम्झौता गर्ने बेलामा एउटा कुरा, मन्त्री भएपछि अर्को कुरा गर्ने बानी हो भने त्यो देशका नेतामा पनि छन्, मधेसका नेतामा पनि छन्। सत्ता सुखमा रुम्लिने र मुद्दालाई चाहिने बिर्सिने। जस्तै तपाईँको 11 वर्ष जनयुद्ध गरेका व्यक्तिहरू पनि अहिले सत्ता सुखमा रुम्लिएर त्यो व्यापक चाहिने ऊ भइरहेछ कि छैन, मुद्दा छोडेको हुनाले। त्यस्तै तपाईँको अब झापाकाण्डका नायकीहरू पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ भन्दाखेरि काङ्ग्रेस पनि यत्रो ठुलो सङ्घर्ष गरेको पार्टी हो, त्यसले पनि समाजवादको कुरा उठायो। त सैद्धान्तिक विचलन भएको हो भनेर जनताले बुझिरहेछ। यो पार्टीहरूले बाचा गर्ने एउटा कुरा हो र पुरा गर्ने अर्को कुरा हो भनेर दोहोरो मापदण्डमा यो नेताहरू पार्टीहरू गएको हुनाले वितृष्णा पैदा भइरहेको अवस्था चाहिँ छ। त्यसैले यो देशमै यो अवस्था छ भने मधेसमा नहोला भन्न सकिँदैन। आखिर यो मधेस पनि यो देशकैमै कै राजनीतिको वरिपरि घुमिरहेको हुन्छ। फेरि उहाँहरू जुन नेताहरूको नाम तपाईँले भन्नुभयो, उहाँहरू पनि त यही स्कुलिङबाट आएका हुन्, कुनै फरक धार फरक व्यक्ति त होइन।
तर अहिले त उहाँहरू मधेसलाई अधिकार दिलाउँछौँ भनिराख्नु भएको छ नि,
हो त बुझे, जब कुनै पार्टीको लागि जस्तै समाजवाद बोकेका पार्टीले चाहिँ समाजवाद बिर्सिदिए भने त्यस्तै मधेसवाद बोकेकाहरूले मधेस बिर्सिदिए। त्यसैले जनताले पटक पटक आन्दोलन गर्नु परिरहेछ। अहिले पनि जनताले आन्दोलन गरिरहेको
भनेको उहाँहरूको नेतृत्व छैन अहिले मधेसको आन्दोलनमा।
किन छैन? उहाँहरूकै नेतृत्वको अगुवाईमा चाहिने आन्दोलन भइरहेको छ। तर जनता यसपटक सकसमा, यी नेताहरू पनि सकसमा छन्। जनताले उनीहरूलाई चाहिँ टसमस हुन दिइरहेको छैन। तपाईँहरू पटक पटक हामीलाई धोका दिनुहुन्छ, अब जानुहुन्छ भने खुट्टा भाँचिदिन्छु भन्छन् नेतालाई। त जनता चाहिँ नै अहिले धेरै जागरुक भएका छन्, देशभरिकै जनता। हेर्नुहोस्, यो अधिकारको बारेमा जति जागरुकता आएको छ, अब देश पछाडि जान सक्दैन। अब तपाईँ एकतन्त्रीय शासन लाद्न सक्नुहुन्न। अब गणतन्त्र पनि आइसकेको छ, यो जनताको बलबुतामा आएको हो। त्यसैले देश अगाडि त बढ्छ बढ्छ। अब तपाईँको यो नेताले सकुन् अथवा नसकुन्, नयाँ शक्ति नयाँ व्यक्ति आउँछ आउँछ, नयाँ किसिमले यो देश अगाडि बढ्छ बढ्छ। त्यसैले अब पुरानै ढर्रामा यो देश चल्छ। अब यही नेताले हामीलाई बैतरणी पार गराउँछ भन्ने सोच्नु हुँदैन। तर जनताले चाहेको कुरा, जनताले भोगिरहेको कुरा चाहिँ निश्चित रूपमा समाधान हुन्छ। अहिले नहोस्, जुन मुद्दा उठिसकेको हुन्छ त्यो मुद्दा समाधान हुन्छ। 7 सालमा संविधान सभाको माग आखिर अहिले 62 63 पछि नभएको हो, 60 वर्ष लाग्यो भनौँ न अन्दाजी। त्यो त्यसैले जुन मुद्दा उठ्छ, जुन समानताको मुद्दा, जुन पहिचानको मुद्दा उठेको छ, त्यो मुद्दा राष्ट्रियताको मुद्दा उठेको छ, यो मुद्दाको समाधान त हुन्छ हुन्छ। जनता यस्तो उठेको छ।
तर प्रश्न चाहिँ के भयो भने कहिले समाधान हुन्छ?
अब यसको सही नेतृत्व पायो भने एकछिनमा हुन्छ। नेतृत्वको अभाव छ, इमान्दार नेतृत्वको खाँचो छ देशमा, जसले आफ्नो पदको लागि, व्यक्तिगत फाइदाको लागि मात्रै राजनीति गरे जस्तो भान भइरहेछ अहिले। देशको लागि, जनताको लागि राजनीति गरेको जस्तो राजनेता अहिले पाइरहेको छैन। जबसम्म यो देशले त्यस्तो नेता पाउँदैन तबसम्म यो दुःख तकलिफ त हामी सबैले भोगिरहनुपर्छ। किनभने हाम्रो जब नेतै बेइमान छ भने हामी त्यसै बेइमानीको परिणाममा हामीले दुःख भोग्नुपर्छ। चाणक्यले पनि भनेको जुन देशको शासक बेइमान हुन्छ त्यहाँको जनताले चाहिँ दुःख भोग्छन्। त्यस्तैले दुःख भोगिरहेछौँ हामी ब्याड गभर्नेन्सको। अब ब्याड गभर्नेन्स त्यसले आफ्नो गर्छ तर त्यो हट्छ, तर भविष्य अन्धकार छ भने भन्दिनँ। नेपाल एकदम भविष्य राम्रो छ। नेपालमा जुन तिनवटा कुरा म जहिले पनि भन्ने गर्छु, बहुत हामी गौरवशाली छौँ नेपालमा। तिनवटा कुरा हाम्रो जुन सबभन्दा ठुलो जटिल हुन्छ, एउटा त भौगोलिक कन्फ्लिक्ट, भौगोलिक द्वन्द्व हामीसँग छैन।
जातीय द्वन्द्व, एथनिक द्वन्द्व त्यो पनि छैन र धार्मिक द्वन्द्व त्यो पनि छैन। यो तिनवटा मात्रै हो देशमा विग्रह ल्याउने र टुक्र्याउने अथवा देशलाई सङ्कटमा पार्ने। तिनटै हामीसँग छैन। पशुपतिनाथले हामीलाई तिनटैमा चाहिने आशीर्वाद दिनुभएछ भने यो सानतिनो झिसमिसे कुरा हो, यो व्यवस्थापकीय कुरा हो वास्तवमा।
तपाईँलाई लाग्दैन अहिले उठिराखेको कुरा धेरथोर भूगोलसँग जोडिएको छ, धेरथोर जातिसँग जोडिएको छ?
बिल्कुल यो जोडिएको कुरा हो, यो व्यवस्थापकीय कुरा हो। यो नियत साफ भएपछि एक घन्टामा पुरा हुन्छ। यो नियतमै खोट छ के नेताहरूको, उसले यो दिनै चाहँदैन। यो को हो नदिने नलिने? जब राजाको देश रहेन भने के यिनीहरू राजा हुन्? यिनीहरू दिने लिने हुन्? को हो यो दिने लिने? जनताले लिन्छ, जनताको देश हो यो। जनता सार्वभौम भएपछि जनताले आफै लिन्छ। यसरी दिएन भने जनताले छिनेर खोसेर लिन्छ। त्यो कुरा बुझ्नुपर्छ नेताहरूले।
तर संविधान बनाउने विषयमा हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ, एउटा पद्धति अपनायौँ, तर त्यो अहिले लाग्दैन तपाईँलाई पद्धतिबाट डिरेल भएर माग आइराखेको छ?
एकदम सही कुरा, पद्धति नै गलत थियो। त्यो संविधान बनाउने पद्धति जुन भयो, कुनै पनि देशमा संविधान बनाउँछन् विज्ञहरूले, यो देशमा संविधान बनाए चारटा नेताले, विज्ञहरूको कहीँ पनि इन्भल्भमेन्ट भएन। अनिखेर त्यो सांसदहरूले पनि कहिले पनि बोल्ने, विवेक प्रयोग गर्ने मौका पाएन। त यस्तो संविधान बनाएपछि यो संविधानको नियति त यही हुने हो। 46 सालको संविधान पनि त्यस्तै एउटा 10-20 जना नोमिनेटेड आयोगले 10-20 जनाले बनाएर गर्यो, विश्वको उत्कृष्ट संविधान भनियो।
आयोगले बनायो।
र त्यस 10 वर्षमा चाहिँ त्यो संविधान जलाइयो, फाडियो, च्यातियो, अनि पछि संविधान सभा गरियो।
तर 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 जसले 47 सालको संविधान जलायो र संविधान सभाको कुरा गर्यो, तर त्यो संविधानले पनि निकास चाहिँ दिएन नि,
यो हाल हो, किनभने नियत राजनेताहरूको नियतिमा शङ्का भयो। नियति उसको जुन भन्छ नियत, सरी, नियतमा चाहिने उनको भएन, उनको इन्टेन्सन चाहिने शासकीय स्वरूप, शासकीय जुन चाह हो त्यसबाट माथि उठ्न सकेन।
नियतमा शङ्का।
मै शासक बनौँ, मै कसरी प्रधानमन्त्री बनौँ, मेरो छोरा कसरी यो होस् भनेर पारिवारिक, राजनीतिक र दलीय स्वार्थबाट चाहिने माथि उठ्न नसकेकोले यस्तो भएको हो। दलीय स्वार्थबाट अहिले पनि जबसम्म यो देश दलीय स्वार्थबाट माथि उठ्दैन, त्यसैले कोही पनि व्यक्ति अथवा कोही समूह यस्तो आउँदैन जो देशलाई चाहिने अगाडि राख्छ, तबसम्म यो समाधान हुनेवाला छैन। सबैलाई समान बनाउने एउटा मेकानिजम चाहियो, सबैलाई समाहित हुने एउटा मेकानिजम चाहियो, कुनै न कुनै मेकानिजम चाहियो एउटा जसले सबै वर्ग, धर्म, क्षेत्र, समुदायलाई एकजुट गरेर चाहिने सबैको आकाङ्क्षा पुरा हुने गरेर, सबैको अनुहार देखिने गरेर, सबैको अधिकार सुनिश्चित गरेर संविधानमा सुनिश्चितता गर्नुपर्ने हो। यो संविधानले त्यो गर्न सकेन। जस्तै यो संविधानले तपाईँको एउटा दमना दुहानाजी जस्तो विद्वान, आफै चाहिने सभामुख भइसकेको राजनीतिक कर्मी पनि हो, उहाँ संविधानका विश्लेषक पनि हो, अधिकारवादी पनि हो। उहाँको भनाइमा यो संविधानमा कहीँ पनि मधेस छैन र यो संविधानलाई चाहिने संविधान सभा बिउताएर फेरि संविधान लेख्नुपर्छ भनेर उहाँको धारणा हो भनेपछि यस्ता विद्वानहरूले त्यसै हावाको भरमा त भन्दैन नि। त त्यो खोइ किन सोच्न भएको? अब जुन जटिलता छ भन्छन्, जुन चाहिने रिजिडिटी जुन भन्नुहुन्छ यो संविधानको केही पनि फेरबदल हुँदैन, जुन रिजिडिटी छ कि म एक इन्च पनि यता दिन्न, जुन रिजिडिटी छ त्यसले कस्तो ल्याउँछ भने त्यसले नै कन्फ्लिक्ट ल्याउँछ। त्यस्तो रिजिडिटी होइन, एउटा फ्लेक्सिबिलिटी हुनु पर्यो। कसैको माग तपाईँको जायज हो कि होइन, तपाईँ जनतासँग खोइ अहिलेसम्म भन्नुहोस् त, यत्रो आधा जनसङ्ख्या आन्दोलनमा छ देशको, त्यहीँबाट छानिएका एउटा पनि जनप्रतिनिधि यही संविधानलाई डिफेन्ड गर्न खोइ गएको त? त्यो के देखाउँछ भने यिनीहरू चाहिने कमजोर छन्, राजनीतिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले कमजोर भएको हुनाले त्यो कमजोरी किन भयो? राज्यको कमजोरी भएछ नि। त्यसैले राज्य आफ्नो प्रत्याभूति दिनलाई, आफ्नो प्रतिनिधिलाई, आफ्ना राज्यका संवाहकहरूलाई उनीहरूसँग संवाद गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। केही कुरा फ्लेक्सिबिलिटी अपनाएर लेनदेन गर्ने कुरा हो भने त्यो गर्नु पर्यो। तर मुख्य बटम लाइन के हो भने सबै समान हुनुपर्छ, सबैको पहिचान र सबै अटाउने हुनुपर्छ यो देशमा
यो आन्दोलनको कुरा गर्दाखेरि कता कता देशबाट मात्र छैन, परदेशबाट नि प्रभावित छ भन्ने छ नि डाक्टर साहब।
हो। अब कस्तो हुन्छ भने हामी त यो देशमा एसियन कन्ट्रीमा यो भुक्तेको कुरा हो। जस्तै भारत पाकिस्तानमा पहिला देश कमजोर हुँदाखेरि केही भारतमा भयो भने यो त पाकिस्तानको हात हो भनिदिने, पाकिस्तानमा के हो भने भारतको हात हो भनिदिने। आफ्नो आन्तरिक मामिला सुल्झाउन नसक्ने, लोग्ने स्वास्नीको झगडा भने छिमेकीको हात छ भन्ने जस्तै आफ्नो लोग्ने स्वास्नीमा मिल्न नसक्ने, आफ्नो आन्तरिक कुरा मतलब सल्टाउन नसक्ने र विदेशीलाई दोष दिने, विदेशीलाई गुहार्ने भन्ने कुरा। अहिले पनि हेर्नुहोस्, सबै नाकामा को बस्या छ त? मधेसका आन्दोलनकारी बस्या छ त। कि त त्यसलाई कुल्चेर त्यो ट्रक ल्याउनु पर्यो, कि त त्योसँग भाइ तिमीहरूको जे माग छ ल बस, हामी सम्झौता गरौँ अथवा मिलौँ, वार्ता गरौँ अनि चाहिँ सहज बनाऊ। त त्यो पनि गर्नु छैन। नजरअन्दाज गरेर एज if कि मधेस यो देशमा छँदै छैन। त्यहाँ तपाईँ गएर हेर्नुहोस्, तिनीहरूले के बुझी भनिरहेछ भने यो हामी नेपालमा हो कि होइन? नेपालमा हुने हो भने, नेपालीको प्रत्याभूति गराउने हो भने त त्योसँग त वार्ता गर्नु पर्यो, त्योसँग राज्यको काम हो कि होइन? झारो टार्ने काम त गर्नु भएन र भारतसँग गरेर भारतलाई चाहिने बिचमा ल्याएर यो वाहियात काम हो। यो काम गर्दा आफ्नै राष्ट्रियता कमजोर हुन्छ।
तर आशंका कहाँनिर भयो भने जुन ढङ्गबाट संविधान जारी भएपछि भारतको प्रतिक्रिया आयो त्यसले पनि मानिसलाई बढी आशंकित बनायो।
अब भारत हेर्नुहोस्, अब यो त अब कूटनीतिक कुरा भयो। यो कूटनीतिक कुरामा तपाईँले पहिलादेखि नै रमेशनाथ पाण्डेजीको लेखहरू पढ्नुहोस्, प्रकाश लोहनीजीको लेखहरू पढ्नुहोस्, उहाँहरू विद्वान हुनुहुन्छ। भेषबहादुर थापाजीहरूको जस्तै विद्वान त छन् नि यो देशमा, स्वतन्त्र रूपले भनिरहेका छन् हाम्रो कूटनीति ज्यादै कमजोर छ। हाम्रो कूटनीति कमजोर भएपछि छिमेकी त्यसै पनि तपाईँमाथि उ गर्छ। हामी किन मजबुत नहुने आफै? हामी किन आफै एकजुट नहुने? हामी एकजुट हुनासाथ सबै बाहिरी समस्या त समाधान त्यसै भइहाल्छ। घर फुटे गमार लुटे भने जस्तै आपसमा फुट गर्ने, अनि बाहिरीले चाहिँ किन हस्तक्षेप गर्यो, बाहिरीको हस्तक्षेप रोक्ने त एउटा मात्रै तरिका छ, हामी आपसमा मिलौँ।
अब डाक्टर साहब तपाईँ डक्टर हुनुहुन्छ, जस्तो हाड यहाँ भाँचिएछ भने यहाँ यसरी जोड्नुपर्छ, यो औषधि लाउनुपर्छ भन्ने हुन्छ नि।
हो,
अहिले मुलुक टुट्ने लागेको अवस्थामा कुन औषधि त्यस्तो छ तपाईँले देख्नुभएको?
म त एउटै कुरा भन्छु, अहिले एउटा राजनेताको जरुरी छ जो क्याम्पेनर होस्, जो चाहिने सबै वर्ग समुदाय क्षेत्रको भावनासँग जोडेर एउटा अभियान चलाओस् र राजनीतिक शुद्धिकरणको दिशामा यो देशलाई लैजाओस्।
त्यस्तो कोही व्यक्ति तपाईँको आँखामा छ?
अहिले त आइरहनु भएछ डाक्टर बाबुराम भट्टराई आफूलाई प्रस्तुत गरिरहनु भएको छ। म त उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु कि उहाँ जस्तो व्यक्ति सबै पद छोडेर भविष्यमा पनि कुनै पदको आकाङ्क्षा नराखेर उहाँ चाहिने भन्नुहुन्छ कि म सबै अहिले नभएका कुराहरू अथवा यता गर्न न दलहरूले गर्न नसकेका कुरा हामी आन्दोलनको मार्फतमा गर्छौँ भनेर उहाँले अठोट त गर्नुभएको छ। त why not, किन नगर्ने? यो विद्वानहरू पढे लेखेकाहरू के हामी सधैँ त्यस्तै हिजोकै राजनीतिको भुमरीमा रुम्लिरहने, त्यसैमा चाहिने अल्झिरहने? अग्रगामी सोच, अग्रगामी विचार र नयाँ सोचका साथ नयाँ हिसाबले अगाडि जानुपर्छ। देशका सबै नागरिक सबै भाग चाहिने समाहित हुनुपर्छ र सबैको एकता कायम गर्नुपर्छ, तब मात्र यो देश अगाडि बढ्छ। एकता भएन भने हाम्रो देशमा पनि यस्तो विग्रह जुन भइरहेछ अहिले सानोतिनो कुरा पुरै देशै आक्रान्त छ। हेर्नुहोस्, काठमाडौँ त भन्नुहुन्छ, काठमाडौँ त 20 दिनदेखि मात्रै भनौँ न एक किसिमले आक्रान्त भएछ, तर मधेस जुन 70 दिन भइसक्यो, 70 दिनदेखि त्यहाँको स्कुल बन्द छ, अस्पतालमा औषधि छैन, त्यहाँ कोही आवत जावत गर्न सकिरहेको छैन। कस्तो पीडामा छ त्यो? त्यो यो देशको नागरिक हो कि होइन? यो देशको भूभाग हो कि होइन? त त्यो संवेदनशीलता खोइ राज्यसँग भएको र उल्टै राज्यले चाहिने यो विदेशी हात हो अथवा यो साम्प्रदायिक कुरा हो भनेर भर्काउन खोज्छ, त्यो होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मौका दिनुभयो त्यसको लागि धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।